देशले रगत मागे मलाई बलि चढाऊ, रुदिन मेरी आमा उ नेपालीकी छोरी, रुदिनन् मेरी आमा उ नेपालीकी छोरी, देशले रगत मागे। नमस्ते सबैजनालाई, र म चाहिँ हजुरलाई आज चाहिँ मेरो बारेमा केही कुराहरू भन्न चाहन्छु। र म सुरुमा कुन कम्पिटिसनमा चाहिँ गएको थिएँ, कसरी गाउँछु भनेर चाहिँ मेरो बाबा मम्मीले चिनिदिनु भयो, यो सबै कुरा हजुरलाई म आज बताउने छु। र सुरुमा त म सानो हुँदाखेरि म भजन गाउने गर्थेँ र भजन गाउँदाखेरि चाहिँ मलाई चाहिँ भन्नाले म चाहिँ सानैदेखि भजन गाउँथेँ, किनकि अनि त्यसपछि चाहिँ मम्मी बाबाले थाहा पाउनुभयो कि भजन पनि गाउँछौ र भजनमा इन्ट्रेस्ट भएपछि गानामा पनि इन्ट्रेस्ट होला भनेर उहाँले चाहिँ मलाई चाहिँ सङ्गीत विद्यालयमा हाल्नुभयो। र त्यो चाहिँ सङ्गीत विद्यालयमा हालेपछि चाहिँ म सारेगमहरू चाहिँ सारेगमहरू चाहिँ सिकेँ मैले। र त्यसपछि चाहिँ मेरो बिस्तारै गर्दै मेरो गलाहरू राम्रो हुँदै गयो, मेरो अझै भोकल अझै राम्रो हुँदै गयो। र त्यसपछि मेरो मम्मी बाबाले चाहिँ यो चाहिँ पक्का गाउने रहेछ, अब चाहिँ हामीले बुझ्यो गाउने रहेछ भन्नुभयो। अनि त्यसपछि चाहिँ अनि मलाई एउटा कम्पिटिसन सुरसाल आइडल जुनियर उहाँहरू चाहिँ लगिदिनु भयो र त्यहाँ चाहिँ म सेकेन्ड भएको थिएँ। र त्यसपछि चाहिँ उहाँहरूले पक्का थाहा पाउनुभयो कि उमा केही न केही कला छ र उमा एउटा गाउने कला छ र त्यो कलालाई चाहिँ हामीले अझै माथिसम्म पुगाउनुपर्छ भन्नुभयो। र त्यसपछि चाहिँ म प्र्याक्टिस गर्दै गएँ र गानाहरू चाहिँ प्र्याक्टिस गर्दै गएँ। र मलाई चाहिँ अमृत सरले चाहिँ भन्नुभएको थियो कि सारेगामप लिल च्याम्प्स चाहिँ हुँदैछ, स्टार्ट हुँदैछ अडिसन, र यसमा चाहिँ तिमीहरूले चाहिँ यसमा चाहिँ जानुपर्छ भन्नुभएको थियो। र 11जना चाहिँ हामी यहाँबाट दिल्ली गएका थियौँ र 11जना दिल्ली गएका थियौँ। र त्यहाँ पनि हाम्रो सुरुमा त दिल्ली जानुभन्दा अगाडि चाहिँ हामीले भिडियो पठाएका थियौँ जिटिभीलाई र अन्य पनि धेरै हुनुहुन्थ्यो होला नेपालबाट जाने, तर 11जना चाहिँ हामी दिल्लीमा सेलेक्ट भएका थियौँ। र दिल्लीबाट चाहिँ मुम्बई जानको लागि चाहिँ आयुष केसी र म मात्रै सेलेक्ट भएको थियौँ। र त्यसपछि चाहिँ सुरुमा जाने बित्तिकै मैले अडिसनमा चाहिँ गाएको थिएँ, मेन अडिसनमा चाहिँ सन्देश याद र त्यो गाना त हजुर सबैजनाले धेरै मन पराइदिनु भयो।
संदेशे आते हैं हमें तड़पाते हैं, कि चिट्ठी आती है तो पूछे जाती है
र भ्युवर्स पनि त्यसमा चाहिँ 14 मिलियन त कटेको छ होला।
कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है।
अनि त्यसपछि अनि त्यो गानापछि पनि मैले मिहिनेत गरेर अझै अझै राम्रो राम्रो गानाहरू गाएँ, अझै राम्रो गाउन प्रयास गरेँ। र त्यसपछि जजेसहरूले पनि मलाई धेरै माया गर्नुभयो, धेरै राम्रो राम्रो कुराहरू भन्नुभयो, कमेन्ट्सहरू दिनुभयो, ध्यान राख्ने कुराहरू भन्नुभयो। र त्यसपछि चाहिँ मैले चाहिँ त्यसलाई ध्यानपूर्वक त्यसलाई चाहिँ सबै फलो गरेँ। त्यसपछि चाहिँ त्यो फलो गरेर चाहिँ मैले चाहिँ आफ्नो गानालाई, आफ्नो भोकललाई कसरी राम्रो बनाउने त्यो पनि मैले त्यसमा पनि कन्सन्ट्रेट गरेँ र मैले रियाज पनि गरेँ। र त्यसपछि गानाहरू चाहिँ बढी सुनेँ मैले, किनकि गाना सुनेर नि त्यसको सुर पत्ता लाग्ने हो। र त्यसपछि मेरो कुनै कुनै गानाहरू चाहिँ नराम्रो भयो होला, त्यही पनि धेरै राम्रो राम्रो गानाहरू पनि मेरो धेरै छ, तर नराम्रो गाना चाहिँ मेरो कम छ, किनकि मैले धेरै मिहिनेत गरेको थिएँ। र कुन कुन गानामा चाहिँ मेरो मलाई सुट नहुने अथवा मेरो गला खराब थियो होला अथवा म बिरामी थियो होला र त्यति बेलाको चाहिँ मेरो गानाहरू अलिकति नराम्रो भइदिएको थियो र त्यसको लागि पनि माफ माग्न चाहन्छु। र चाहिँ मेरो प्रायः जसो सबै पर्फर्मेन्स मेरो राम्रै भएको थियो र सबै जजेस जुरीहरूले चाहिँ मलाई माया गर्नुहुन्थ्यो। र त्यसपछि चाहिँ नि त्यसरी नै मैले मिहिनेत गर्दै गएँ र त्यसपछि चाहिँ फाइनल राउन्डमा आयो र फाइनल राउन्डभन्दा अगाडि तडप तडप इस दिल गाएको थिएँ।
तड़प तड़प के इस दिल से आह निकलती रही, मुझको सजा दी प्यार की, ऐसा क्या गुनाह।
गाएपछि चाहिँ सबैजना छक्क पर्नुभयो कि यत्रो सानो बच्चाले यस्तो भन्नाले यो यस्तो फिलिङ कसरी ल्यायो, यस्तो एउटा रोमान्टिक गाना, एउटा सेन्टिमेन्टल भन्नाले एउटा हार्ट ब्रोकन भएको गाना चाहिँ कसरी यसरी गाउन सक्यो भनेर सबैजनाले चाहिँ त्यो कमेन्ट गर्नुभएको थियो।
तो लुट गए हम तेरी मोहब्बत में, तड़प तड़प के इस दिल से आह निकलती रही।
र मलाई चाहिँ आनन्दराज आनन्दज्यूले पनि उहाँ पनि धेरै छक्क आउनुभएको थियो, किनकि यत्रो सानो बच्चाले कसरी यस्तो गानालाई चाहिँ पर्फर्म गर्यो र त्यसमा पनि सबै छक्क पर्नुभएको थियो। र त्यो गाना चाहिँ सिजनको सबभन्दा बेस्ट गाना भएको थियो सारेगमप रियल च्याम्प्सकै।
मुझको सजा दी प्यार की, ऐसा क्या गुनाह किया, तो लुट गए, हाँ लुट गए।
र त्यति बेला चाहिँ सबैजनाले धेरै मलाई माया गर्नुभयो, किनकि त्यत्रो सबैजनाले भन्नुभयो कि मलाई त्यस्तो गाना तिमी जस्तो एजमा भएको एउटा बच्चाले गाउनु भनेको धेरै ठुलो कुरा हो र तिमी एउटा ब्लेस्ड चाइल्ड हो र अझै मिहिनेत गर भन्नुभयो। अनि त्यहाँ चाहिँ फाइनलमा चाहिँ मैले जे जस्तो हुन्छ हाँसेर गरेको थिएँ, किनकि यो मेरो लास्ट पर्फर्मेन्स भनेर मैले चाहिँ हाँसेर पुरा एक्सप्रेसनहरू पनि दिएर चाहिँ यो गाना चाहिँ पर्फर्म गरेको थिएँ।
तड़प तड़प के इस दिल से आह निकलती रही, मुझको सजा दी प्यार की, ऐसा क्या गुनाह किया, तो लुट गए, हाँ लुट गए।
र त्यसपछि चाहिँ रिजल्ट आउने बेलामा चाहिँ मलाई सेकेन्ड रनर अप भन्नुभयो र त्यति बेलाको मेरो खुसी म देखाउनै सकेको थिइनँ त्यति बेला। र मेरो आँखाबाट पनि आँसु आएन, किनकि म खुसी हुँदा हुँदै त्यहाँबाट आँखाबाट केही आँसु नै आएन। र त्यसपछि चाहिँ अरू पनि मोहम्मद फैज, सुगन्ध दाते उहाँहरू पनि धेरै राम्रो गाउनुहुन्थ्यो र उहाँ पनि फर्स्ट र सेकेन्ड, हामी टप थ्री र अन्य टप सिक्स चाहिँ धेरै राम्रो गाउनुहुन्थ्यो। र त्यसपछि चाहिँ जजेसहरूलाई चाहिँ मनपर्ने टप थ्री चाहिँ उहाँले छान्नुभएको थियो। र त्यसपछि चाहिँ म इटरी आएँ र त्यति बेलाको स्वागत देख्दाखेरि मलाई भन्नाले आफूमै विश्वास गरेको थिइनँ, किनकि यत्रो धेरै यत्रो ठुलो भव्य तरिकाले स्वागत गर्नुभएको थियो भनेर मलाई थाहा थिएन। र मलाई नगरपालिका आएको बेला पनि मलाई उहाँको मेयरले धेरै धेरै माया गर्नुभयो र सपोर्ट गर्नुभयो। र त्यसरी नै म घरमा बसेर अलिकति मैले अलिकति पढेँ र त्यसपछि चाहिँ मैले एक्जाम दिएँ र एक्जाम दिएपछि चाहिँ म चाहिँ फेरि अलिकति पढ्न थालेँ। र अहिले अनि त्यसपछि अस्तितिर काठमाडौँ माननीय केपी शर्मा ओलीज्यूले पनि मलाई हामी दुईजनालाई बोलाउनु भएको थियो र त्यो पनि गरेर चाहिँ फेरि गएर चाहिँ अलिकति पढेर चाहिँ अहिले यहाँ आएको छु। र मैले हजुरलाई मेरो बारेमा सबै कुरा हजुरलाई सेयर गरेँ र मेरो बाबाले भन्नुभएको थियो कि म सानैदेखि धेरै गाउनको लागि चाहिँ रुचि गर्थेँ, किनकि सानोमा चाहिँ म केही कुरामा रोएको बेला, म रिसाएको बेला चाहिँ मलाई गाना सुनायो भने म खुसी हुने त्यस्तो खालके अलिकति देखिन्थ्यो अरे। त्यही भएर चाहिँ उहाँहरूले त्यहाँबाट सङ्केत देखिहाल्नु भएको थियो अरे। र त्यसरी नै मेरो चाहिँ सङ्गीत यात्रा यसरी नै चल्दैछ र यसरी नै माया गरिदिनु होला सबैजनाले। माया गरिदिनु भयो भने म अझै अघिल्लो स्थानसम्म पुग्न चाहन्छु। र म चाहिँ आफ्नो यो गानालाई चाहिँ म मेन्टेन गर्छु। आफ्नो यो जतिको अहिले लेभलमा छु यसलाई हाई पनि हुन दिन्न, लो पनि दिनुहुन्न, यसलाई मिडियममा चाहिँ म लग्नेछु। र हजुर सबैजनाको मायाले यहाँसम्म आइपुगेको छु र अझै सपोर्ट गरिदिनु होला, अझै माया गरिदिनु होला र मलाई यसरी नै अगाडि बढाइदिनु होला र मलाई चाहिँ योभन्दा अझै फेमस बनाइदिनु होला भन्न चाहन्छु। र हजुर सबैजना दर्शकवृन्दहरूलाई म thank you भन्न चाहन्छु। र आज चाहिँ यहाँ चाहिँ भद्रगोल टिम मसँग भेट्नुभएको थियो र उहाँलाई पनि म धेरै thank you भन्न चाहन्छु। र म चाहिँ दर्पण राई सर र प्रसन्न दादा उहाँलाई पनि धेरै thank you भन्न चाहन्छु, किनकि उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ मलाई। र त्यसपछि चाहिँ यो मुटु दुख्छ किन पनि मेरो गाना आएको छ र फेरि पनि अरू पनि फेरि अरू गाना गर्न पाऊँ भन्ने आशा लिएर चाहिँ दर्पण राई सरलाई चाहिँ म भन्ने छु। र चाहिँ हजुरले छिटै मेरो गाना दर्पण राईज्यूको शब्द सङ्गीतमा चाहिँ सुन्न पाउनुहुनेछ। र यति नै भन्दै आजलाई thank you भन्न चाहन्छु।